हामी स्वतन्त्र भएका मात्रै हौँ, छाडा भएका होइनौँ। नेपाली जनताबाट कहिल्यै पनि टाढा भएका होइनौँ। मान्छे नहाँसे पनि आजभन्दा धेरै वर्ष पहिले म यहाँको चलन भन्ने कार्यक्रम चलाउने गर्थेँ, तर यहाँको चलन कस्तो छ भन्ने कुरा भर्खरै मात्रै उदाङ्गो भएको छ। निश्चित रूपमा म यो सो हेरेर बेला बेलामा भावुक हुने गर्छु। जिन्दगीमा मैले नबुझेका तिनवटा कुरा छन्: दासढुङ्गा हत्याकाण्ड, दरबार हत्याकाण्डको रहस्य र विशाल भण्डारीलाई यो सोको होस्ट किन बनाइयो।
मारे।
होस्टरदेखि रोस्टरसम्म, छक्का पन्जा गर्नेदेखि सत्ताको सिंहासनमा बस्नेसम्म सबैलाई मेरो नमस्कार। मेरो नाम सुबोध गौतम भन्दाखेरि कसै कसैले सोध्छन् पुण्य गौतमको भाइ हो। मलाई झनन्न रिस उठ्छ अनि म गाली गरिदिन्छु। गाली गरेपछि ए यो विशाल गौतमको भाइ रहेछ क्या। तर म विशाल गौतमको पनि भाइ होइन। विशाल गौतमले मलाई दाई भन्ने गर्छ, तर के गर्नु, दाई भनिरहन्छ अनि मुख छोडिरहन्छ। चाउचाउ पिरो कमेडी क्लब विथ च्याम्पियनको 49औं एपिसोड जाँदा पनि गेस्टमा बस्न मैले आस्था गरेको होइन, तर म आज 5 मिनटको समय माग गरेर पर्फर्मको लागि आएको छु। थाहा छैन यो 5 मिनटको मेरो समयभित्र अरू पनि कोही छिर्न सक्छन् यहाँ, तर जो पहिला छिर्छ अथवा जो छिर्छ उसले पहिला भण्डारीलाई नै ताक्छ। म सकेसम्म सबैलाई को बारेमा मिलाएर कुरा गर्नेछु। वास्तवमा मान्छेको नाम र थरको सबैले सम्मान गर्नुपर्छ र उच्चारण गर्दा शुद्ध उच्चारण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। जस्तो कि धितालको धी झिक्दियो भने ताल मात्रै बाँकी रहन्छ, रिजालको री झिक्दियो भने जाल मात्रै बाँकी रहन्छ, बरालको ब झिक्दियो भने राल मात्रै बाँकी रहन्छ, नेपालबाट ने झिक्दियो भने पाल मात्रै बाँकी रहन्छ। त्यसकारण हमालको चाहिँ कसैले केही नझिक्नु, नमिल्ने कुरा त गर्नु भएन नि।
यो त पिरो आयो नि त।
पाण्डेजीको पोखरीमा पौडेल पौडिन्थे रे, सिग्देलसँग सिस्नु खेल्दै दौडी दौडिन्थे रे, घिमिरेले घिउ चोरी छस् भण्डारीलाई भन्यो, नेउपानेले न्यु खोजेर गौतमलाई गोद्यो, देउता बोक्थे देवकोटाले सेउला सापकोटाले, बाँसको झ्याङै बोकी हिँड्छु भन्थे बाँसकोटाले, आचार्यले अचार दिँदा ढकाल ढिँडो निल्ने, आज मुद्दा पर्यो भने भोलिपल्टै मिल्ने, थियो हाम्रो हिजोको संस्कृति यो खाले, आज भोलि मान्छेहरू एक्लै हिँड्न थाले,
आ। मिल्यो मिल्यो। खाले खाले।
ओली ओकलेर बस्लान् दाहाल दाउ हेर्लान्, देउबासँग देउ देउ भन्दै वरिपरि घेर्लान्, रवि दाई खोस्यो भाग आफ्नै थालको, ल्याङ भयो साँच्चैको ल्याङ भयो ख्याल ख्यालैको। गतिलो तालमा गाउने भएको त किन यस्तोमा आइरहनु पर्दैन है।
खाए खाए खाए।
हामी स्वतन्त्र भएका मात्रै हौँ, छाडा भएका होइनौँ। नेपाली जनताबाट कहिल्यै पनि टाढा भएका होइनौँ। मान्छे नहाँसे पनि आजभन्दा धेरै वर्ष पहिले म यहाँको चलन भन्ने कार्यक्रम चलाउने गर्थेँ, तर यहाँको चलन कस्तो छ भन्ने कुरा भर्खरै मात्रै उदाङ्गो भएको छ। हामी सरकारमा रहिरहेका बेला हामीमाथि नै एउटा प्रश्न उठेको थियो, आवाज उठाउने मान्छे आवाज दबाउने ठाउँमा गएपछि अब आवाज कसले उठाउँछ? मलाई यसमा कति पनि दुखेको छैन, फेरि पनि म आवाज उठाउने ठाउँमा आइपुगेको छु। भेलु बाजे नै फ्लप हुने गरी सामाजिक सञ्जालमा रवि दाई रवि दाई रवि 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 रविकै बारेमा बोलेका भिडियोहरू भाइरल भइरहेका छन्। बोल्नुपर्ने विषयमा कोही बोल्यो? चुइक्क काहीँ कोही बोल्दै बोलेको छैन। तँलाई सिङ्गापुर लगिदिन्छु भनेर ललाई फकाइ गरेर टन्न पैसा असुल गरेर पाँच थरको सिङ्गापुरमा लगेर छोड्नेहरूका विरुद्धमा कोही बोल्यो? 25 जनाबाट 25-25 लाखका दरले पैसा असुल गरेर कोरिया पुर्याइदिन्छु भन्दै काने पोखरीमा अलपत्र पार्नेहरूको विरुद्धमा कोही बोल्यो?
चाहियो।
बोल्नु सब आम नागरिकले बोल्ने बेला भएको छ।
ए।
ए कता हुँदैन थियो, बोल्ने त बेला भएको मात्रै होइन, बितेको। बुढाबुढी भइयो, आवाज उठा उठा भन्छन्, आवाज त उठाउने नि हो, तर आफू उठ्न सकिँदैन, बसे उठ्न सकिँदैन, उठे बस्न सकिँदैन। अब यो सोलाई पनि घर लप्पै उठाउनु पर्यो भनेर बडे मानकी दिपाश्रीलाई ल्याएर राख्या हुन्। दिदी पनि बस्या बसै, उठेको त देख्दै देखिएन। तर साह्रै राम्रो छ यो सोमा डाइरेक्टर पनि रहन्, तर पेन्टोमाइम गर्छु भनेर बोल्दै नबोली बस्ने अरे। डाइरेक्सन पनि गरेका छन्, भण्डारी कता गए जानी नजानी सबै थोक गर्नु परेको छ उनलाई।
सही।
तर जसले जेसुकै भने पनि यो सोमा डाइरेक्टरले चाहिँ ठुलै श्रद्धा भेट्टाएका छन्।
आगा।
राइटर पनि रहन् नि त यो सोमा, साह्रै राम्रो डाइलग लेख्दा रहन् दिपा दिदीको। यो आगो आगो भन्ने त राइटरले त लेखेर छ त, अनि
हो नि। सही हो।
सही हो भन्ने त दिदीको आफ्नै हो, अरूले नभन्नु, कपिराइट लाग्न सक्छ फेरि। अब अरू के भन्नु, खोइ सज्जन श्रेष्ठ कता गए? सज्जन श्रेष्ठको चाहिँ आफ्नै सिर्जना भनेको साथी मात्रै हो अरे, मानन्दर सबैको एकबाट भइहाल्छ, योभन्दा बढी त के भन्नु भनेर पनि पार लाग्ने भए पो। यो हाम्रो एउटा साह्रै राम्रो भाइ छ पवन भन्ने, उसले मलाई मिठो चिया खुवायो हिजो। साह्रै राम्रो छ उसको सारङ्गी पनि। सेलरी सेलरी भन्दै माग्दै गएको अरे, सारङ्गी दिएर पठाएको। अब कैलाशको कुरो गर्छु, सिरोहियाको होइन कार्की, म जान्छु साह्रै राम्रो गर्छु, नगई छोड्दिनँ भनौ, तँलाई त्यहाँ गएर साह्रै राम्रो हुँदैन भाइ नजा भनेको मान्दै मानेन। अहिले भिखारी बनाइदिएछन्, बटु बोकेर हिँड्छ। सुमन कार्की हो त के कुरो गर्नु, क्यारिकेचरमा मै हुँ, म त खतरै गर्छु भन्ने हिँडेर त शिवहरीको बाहेक अरूको चलेको छैन। ए अब यही गर्छ, फेरि कुन दिनदेखि ऋषि धमलै गर्छ। तर जसले जति जे जे गरे पनि हेर्न त यो सो सबैले चौपट्टै हेरेका छन्, नहेर्न त कोही छैन। टी सर्ट निकालौँ है त।
ल गर्मी पनि भयो नि। हो।
निश्चित रूपमा म यो सो हेरेर बेला बेलामा भावुक हुने गर्छु। यो सो मेरा लागि बडो भावात्मक, बडो संवेगात्मक, बडो हास्य व्यङ्ग्यात्मक र प्रचुर रति रागात्मक प्रकारको लाग्छ।
आगा।
चुनाव 2079 धेरै ठाउँमा हामीलाई हल्लाले जोत्यो र कतिपय ठाउँमा हामी घन्टीद्वारा बचाइयौँ पनि। यो तथ्य हाम्रा सामु छर्लङ्गै छ। तथापि धेरै मान्छेहरूले भन्ने गर्छन् कि प्रचण्ड जाडोभरि सूर्यसँग र गर्मी लागेपछि रुखसँग एकता गर्छ।
सही।
चिज त्यति सजिलो छैन। अहिलेको सूर्य पनि बडो रापिलो र तेजिलो छ। रुखमा पनि फकाएर रुखा चढाउने र पछि फेद काट्ने प्रवृत्तिको झाँगिँदै गएको म चाल पाउँछु के। यस्तो जटिल परिस्थितिको तँ कसरी सामना गर्छस् भनेर मलाई दयाभाव कसैले राखेका छैन। अरूलाई होइन, छक्का पन्जाको टिमले मेरो भाव बुझ्छ भनेरै मैले यो बोलेको हो।
सही।
त्यसले नि बुझेन।
अरू त म के भनौँ, अहिलेको परिस्थितिमा रविजीले जति अरू कसैले बुझेको छैन। उहाँले संसदमा उभिएर मतदातालाई धन्यवाद दिन पनि भ्याउनु भयो। अहिलेको सन्दर्भमा दिने भनेको जनतालाई त्यति मात्रै हो धन्यवाद। योभन्दा बढी केही दिन खोजियो भने फेरि उल्टो पाल्टो हुन्छ, तपाईँले देखिहाल्नुभयो।
सही।
र ओलीजीको मलाई केही अलि चित्त बुझिया छैन। उहाँले चाहिँ बाहिर बाहिर त रविजीलाई नै गृहमन्त्री दिनुपर्छ भन्दै हिँड्नु हुँदो रहेछ, अनि म कहाँ आएर चाहिँ सिँगौरी खेल्नेका सिङ फुक्लिन्छन्। एकचोटि हारेको गोरुले सधैँ हार स्वीकार गर्छ, त्यसकारण यो उरन ठेउलालाई किन चाहिँ गृहमन्त्री भन्नुहुन्छ नि त?
मार्यो।
हुन त उहाँ नचिन्या विष्ट चाहिँ होइन। कुन दिनदेखि उहाँले झन्डै 79 सिटको एमाले हुँदा हुँदै 32 सिटको माओवादीलाई प्रधानमन्त्री एकछिनका लागि के गुथाइदिएको हो न हो, मै प्रधानमन्त्री भन्दो रहेछस् भन्न बेर छैन। त्यसकारण यहाँभन्दा धेरै नगरौँ, अर्को त छैन, आफ्नै हो। धेरै धेरै धन्यवाद, मलाई यो मौका दिनुभयो, अवसर दिनुभयो र तपाईँहरूसँग मैले यति अन्तर्क्रिया गर्न पाएँ। मैले पनि केही कुरा भन्नै पर्छ। घर घरमा धारो, टोल टोलमा मन्दिर, गाउँ गाउँमा दरबार, नगरमा न्याय, जिल्लामा शान्ति गरिदेऊ सरकार, प्रदेशमा राज्य सुशासन दियोस्, योजना उसैले, नबनोस् काम कसैको यहाँ लालच र घोसैले, बिग्रेको नेपाल, भत्केको नेपाल, यो नेपाल हाम्रै हो, बनाउन सके योभन्दा राम्रो, राम्रो नि हाम्रै हो, बनाउन सक्छौँ योभन्दा राम्रो, राम्रो नि हाम्रो।